निष्पक्ष अनि खोजमूलक खबर, हलेसी खबर।
Halesi FM time check.
It's 7 p.m.
Time check.
सूचना र सञ्चारको जगतमा हलेसी एफएम, हजुर, हलेसी एफएम 102.4 मेगाहर्ज तपाईंहरूकै साथमा।
निष्पक्ष अनि खोजमूलक खबर, हलेसी खबर।
हलेसी खबरका साथमा।
कृषि, पर्यटन, प्राकृतिक सम्पदा र पूर्वाधार, सबै समृद्धि बाह्रपोखरी गाउँपालिकाको मूल आधार। बाह्रपोखरी गाउँपालिका, बाखोर भन्ज्याङ, खोटाङ।
सामुदायिक रेडियो हलेसी एफएम 102.4 मेगाहर्ज, अनलाइनमा www.halesifm.com.np, साथै हाम्रो पात्रो र नेपाली पात्रोबाट संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 7 बजेको हलेसी खबरमा प्राविधिक सहकर्मी सुजन खत्रीसँगै म सुनिल श्रेष्ठको नमस्कार। हलेसी खबर सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरहरूबाट। कक्षा 12 को परीक्षाफल प्रकाशनको अन्तिम तयारी, बिल आएको 15 दिनभित्रै सबै दायित्व भुक्तानी गरिने अर्थमन्त्री महतको भनाई। कांग्रेस बैठकमा गृहमन्त्रीको राजीनामा सुनिल शर्माले मागे। ओखलढुङ्गाका आठवटै स्थानीय तहमा शिक्षकहरूले धरनासहित ज्ञापन पत्र बुझाए। जिल्ला अस्पताल फाप्लु न्यूनतम सेवा मापदण्डमा कोशी प्रदेशकै दोस्रो स्थानमा। ओखलढुङ्गा जिल्लामा आँखा जाँच गर्नेको संख्या बढ्यो। एमालेको अवरोधले आज पनि संसद चलेन। अर्को बैठक भदौ 3 गतेको लागि बोलाइयो। भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी रकम ठगी गरेको घटनामा थप तीनजना पक्राउ। तस्करी रोक्न कर तिरेर सुन ल्याउनु पर्ने सभापति देउवाको भनाई। सुन प्रकरणमा पूर्व सभामुख महरामाथि पनि छानबिन गर्नुपर्ने गगन थापाको माग। बंगलादेशमा डेंगूबाट मृत्यु हुनेको संख्या 400 नाघ्यो, संक्रमितको संख्या 85,000 भन्दा बढी। र एसिया कप क्रिकेटको लागि 17 सदस्यीय नेपाली टोलीको घोषणा।
अब साथीभाइ, इष्टमित्र सबैसँग कुरा भयो धेरै सजिलो। हो, अब एनसेलको 28 दिन मान्य 500 मिनेट अल नेटवर्क टक टाइम 265 रुपैयाँमै लिई सबैसँग सजिलै कुरा गर्नुहोस्। यो भोइस प्याक लिन आजै *17118*5*4# डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै।
न पक्ष, न त विपक्ष। हामी रहन्छौँ सधैँ निष्पक्ष। यो हो हलेसी खबर।
साँझ 7 बजेको हलेसी खबर अब विस्तारमा। सप्तकोशी नदीमा पछिल्लो 24 वर्ष यताकै उच्च पानी बगेको छ। पूर्वी पहाडी जिल्लाहरूमा केही दिन यता निरन्तर पानी परेपछि सप्तकोशी नदीमा पानीको बहाव 34 वर्ष यताकै उच्च पुगेको छ। सप्तकोशी नदी स्थित कोशी नदीमा आज बिहान 4 बजे 4,62,000 क्युसेक पानी प्रति सेकेन्ड बगेको थियो। अहिले भने पानीको मात्रा घट्दै गइरहेको छ। बिहान 6 बजे गरिएको मापन अनुसार कोशीमा 4,52,000 क्युसेक पानी प्रति सेकेन्ड बगिरहेको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। आज कोशी ब्यारेजमा रहेका 56 मध्ये सबै ढोका खोलिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले बताउनु भएको छ। कोशीमा सन् 1989 सालमा 4,72,000 क्यासेक पानी प्रति सेकेन्ड बगेको रेकर्ड रहेको छ। कोशी ब्यारेजमा पानीको मात्रा बढेपछि ब्यारेज हुँदै आवत जावत बन्द गरिएको छ। न्यूनतम सेवा मापदण्डमा मूल्याङ्कनमा जिल्ला अस्पताल सोलुखुम्बु फाप्लु कोशी प्रदेशकै दोस्रो भएको छ। कोशी प्रदेशको स्वास्थ्य सेवा निर्देशनालय विराटनगरले आर्थिक वर्ष 2079-80 मा मापन गरेको न्यूनतम सेवा मापदण्डमा सोलुखुम्बुको फाप्लु दोस्रो भएको हो। जिल्ला अस्पताल फाप्लुले 86% अङ्क प्राप्त गर्दै प्रदेशको 14 जिल्ला मध्ये दोस्रो भएको अस्पतालकै निमित्त प्रमुख सानी शेर्पाले जानकारी दिनुभएको छ। उहाँका अनुसार 3वटा क्षेत्रमा विभाजन गरेर गरिएको मापनमा फाप्लुले प्रशासनिक तथा व्यवस्थापनमा 78%, उपचारात्मक सेवामा 87% र अन्य सेवामा 89% अङ्क प्राप्त गरेको छ। जिल्ला अस्पतालको न्यूनतम सेवा मापदण्ड क्रमशः सुधार हुँदै गएको छ। आर्थिक वर्ष 2075-76 मा 45%, 2076-77 मा 61%, 2077-78 मा 67%, 2078-79 मा 71%, 2079-80 मा 86% रहेको छ। भौगोलिक विकटता तथा अनेकौं चुनौतीहरूका बावजुद पनि सेवा न्यूनतम सेवा मापदण्डमा सुधार गर्न सफल भएको अस्पतालका निमित्त प्रमुख शेर्पाले बताउनु भएको छ। प्रमुख सत्ता साझेदारी दल कांग्रेसका सांसद सुनिल शर्माले सुन तस्करी प्रकरणलाई लिएर उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्नेबाट आफू पछि नहट्ने बताउनु भएको छ। आइतबार बसेको कांग्रेस संसद दलको बैठकमा उहाँले आफू गृहमन्त्रीको राजीनामाको अडानबाट ब्याक नहुने पनि बताउनु भएको हो। त्यसो त उनले आफू अब गृहमन्त्रीको राजीनामाको अडानबाट ब्याक हुन नसक्ने सुनाउनु भएको छ।
यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतंककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ? सभामुख महोदय, नियमापत्ति गर्न पाउनुहुन्छ, मैले सकेपछि गर्न पाउनुहुन्छ, उहाँहरूले पकड्ने उहाँहरूकै नेताहरू हो। त्यस कारणले सभामुख महोदय, मेरो माग के हो भने सभामुख महोदय, यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने, यो प्रजातान्त्रिक सिस्टममा यो सदनभित्र राजीनामाको नैतिक हैसियत तपाईँहरूको भएन भनेर राजीनामा माग्न पाइँदैन भने, हामी जस्ता सभासदहरूलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने अनि जनताको अवस्था के होला? त्यस कारणले मेरो माग के हो भने यो अहिलेको गृहमन्त्री जसले मलाई आतंककारी जस्तो बनाएर एरेस्ट गर्नुभयो, उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ। यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ र त्यतिन्जेलसम्मका निम्ति म फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोर्याउन चाहन्छु। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु।
ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ 6 हिलेपानीमा रहेको स्वास्थ्य चौकीमा दैनिक आँखा जाँच गर्नेको संख्या बढ्न थालेको छ। पछिल्लो समय आँखा पाक्ने रोग फैलिएसँगै दैनिक 3 देखि 4 जनाले आँखा जाँच गर्न थालेको हो। आँखा पाक्ने रोगको लक्षण नदेखिए पनि आँखा जाँच दैनिक रूपमा भिड लाग्ने गरेको स्वास्थ्य चौकीका अहेब करुणा राईले जानकारी दिनुभएको छ। एउटा 81 एउटा अथवा दुवै आँखा रातो हुने, धेरै चिलाउने, आँसु बगिरहने, सुनिने, दुख्ने, बिजाउने, घाम तथा उज्यालो प्रकाशमा हेर्न समस्या हुनेहरूले तत्काल आँखा जाँच गर्नुपर्ने अहेब राईको भनाइरहेको छ। दैनिक रूपमा आँखा जाँच आउनेहरूलाई स्वास्थ्य चौकीले आँखा पाक्ने सरुवा रोग भएकोले यसबाट बच्न जथाभावी रूपमा आँखा नछुने, आँखालाई छुनुभन्दा पहिले हातलाई राम्रोसँग साबुन पानीले हात धुने, सफा पानीले आँखा सफा गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने समेत सुझाव दिनुभएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफू भाग्ने खालको मान्छे नभएको बताउनु भएको छ। युरोप भ्रमण छुट्याएर फर्केका नेता नेपालले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपालले आफूले कुनै बदमासी नगरेको र भाग्ने खालको मान्छे नभएको बताउनु भएको छ। नेपालले राजाले पक्राउ गर्दा पनि आफू नभागेको भन्दै गल्ती नै नगरी भाग्नुपर्ने कारण नभएको बताउनु भएको छ। उहाँले माधव नेपाल भाग्यो भनेर विभिन्न सञ्चार माध्यमबाट समाचारहरू आएपछि भ्रमण छुट्याएर भए पनि फर्किनु परेको बताउनु भएको छ।
माधव नेपाल भागे, लुकेर बसेका छन्, उनको नेपालमा फर्किने योजना पनि छैन, हिम्मत पनि छैन भनेर भनिसकेपछि मेरो पनि बानी के छ भने चुनौती नदिएसम्म त म चुप लागेर बस्छु, चुनौती दिइसकेपछि सिधा सामना गर्छु। म त्यस्तो नेचरको मान्छे हुँ, म नबोल्दिनँ, बोलिसकेपछि अब तह लगाउनु छ भने तह लगाएर छोड्छु। टर्किस एयरलाइन्सको जहाजबाट यहाँबाट इस्तानबुल र इस्तानबुलबाट स्विजरल्यान्डको जेनेभामा मेरो प्लेन थियो। अनि बदमासी र कुनै पनि अपराध नगर्दाखेरि तर्सेर भाग्ने खालको मान्छे माधव नेपाल हुँदै होइन। राजाले गिरफ्तार गर्न खोज्दाखेरि त नभाग्ने मान्छे म, कुनै गल्ती गरेको नगरेको, अपराध नगरेको, बदमासी नगरेको, भ्रष्टाचार नगरेको सन्दर्भमा र अहिले यहाँ आउँदाखेरि अर्को कुराले पनि काम गरेको हो। राष्ट्रिय राजनीतिमा अलिक केही जटिलताहरू देखा पर्न थालेका छन् भन्ने फ्याक्टरले पनि अर्को अलि त्यसलाई अलिक त्वरित गरेको हो।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधको कारण आज पनि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सुन प्रकरणको अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गर्दै एमाले नाराबाजी गरेर अवरोध गरेपछि बैठक स्थगित भएको हो। बैठकको सुरुवातमा सत्तारूढ दल नेपाली कांग्रेसका सांसद सुनिल शर्मा बोलेका थिए। शर्माले संसदीय मर्यादा विपरीत आतंककारी शब्द प्रयोग गरेको भन्दै नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले न्यामपत्ति गर्दै प्रधानमन्त्रीलाई आतंककारी भन्ने शब्द संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको छ। त्यसपछि प्रमुख प्रतिपक्ष दल एमालेका सांसदहरूले रोस्टमबाट उठेर नाराबाजी गर्न थाले। सभामुख घिमिरेले बस्न आग्रह गरे पनि उनीहरूले निरन्तर नाराबाजी गरेपछि सभामुख घिमिरेले बैठक भदौ 3 गते आइतबार दिउँसो 1 बजेसम्मको लागि स्थगित भएको घोषणा गर्नुभएको छ। एमाले गत साउन 10 गतेदेखि उच्च स्तरीय छानबिन समितिको माग गर्दै सदन अवरुद्ध पारिरहेको छ। एमालेका सांसदहरूले महराका बाबु छोरा पक्राउ नगरेको भन्दै संसदमै हंगामा मचाएका छन्।
नेपाल सुन तस्करहरूको ट्रान्जिट पोइन्ट भइरहेको छ, त्यो सरकारले देखिरहेको छैन। आज गृहमन्त्रीले देखिराख्नु भएको छैन, आज प्रधानमन्त्रीले देखिराख्नु भएको छैन यो मुलुकमा। त्यसैले यो मुलुकमा अहिले आज नेपाली दाजुभाइ दिदीबहिनीहरू खाडीका मुलुकमा दुःखले बेरोजगारीका कारणले जहाँ गएर चाहिँ फर्किनुहुन्छ, आउँदाखेरि यहाँ रेमिटेन्स बुझाएर उहाँ आउनुहुन्छ, फर्किँदाखेरि आफ्ना आमालाई चेलीबेटीहरूले दिदीबहिनीहरूले एक तोला सुन, एक तोला सुनमाथि एक लाल मात्रै बढ्ता भयो भने त्यहाँको सिसी क्यामेराले देख्छ, त्यहाँको प्रहरीले निगरानी गर्छ, त्यहाँको राजस्व अनुसन्धान विभागले पक्राउ गरेर उसलाई अनुसन्धानमा राखिन्छ र सुन पनि सुनलाई निगरानी गरिन्छ भने एउटा दाजुभाइहरूले आफ्ना श्रीमतीलाई, आफ्ना चेलीलाई, आफ्ना आमालाई आधी तोला सुनभन्दा एक लाल दुई लाल मात्रै बढ्ता भयो भने त्यो सुन राज्यले खोज्छ, निगरानीमा राख्छ, उसलाई मुद्दा चलाइन्छ भने आज एक क्विन्टल सुन, एक क्विन्टल भन्दा माथि सुन पटक पटक यो एयरपोर्टमा आउँछ। त्यतिखेर यहाँका प्रहरीले, यहाँका सिसी क्यामेराले, यहाँका मेसिनले, यहाँका राजस्व अनुसन्धान विभागले देख्न नसक्ने विषय हो र म भन्न चाहन्छु देख्छ, तर सरकारको गृहमन्त्रीको, प्रधानमन्त्रीको र यहाँ अर्थमन्त्रीको प्रभाव र प्रभावको कारणले ती सिसी क्यामेराहरू डिलिट गरिएका होलान्, ती प्रहरीहरूलाई निष्क्रिय गरेका होलान्, ती राजस्व विभागका कर्मचारीलाई निष्क्रिय गरेका होलान्, नत्र भने किन देखिँदैन?
ओखलढुङ्गा जिल्लाको 8वटै स्थानीय तहमा शिक्षकहरूले धरनासहित ज्ञापन पत्र बुझाएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षकहरूका विभिन्न मागलाई उठान गर्दै देशव्यापी रूपमा हिजो देशका 753वटै पालिकामा धरना बस्ने कार्यक्रम अनुसार ओखलढुङ्गामा पनि 8वटै स्थानीय तहमा शिक्षकहरूले धरनासहित ज्ञापन पत्र बुझाएका छन्। विद्यालय शिक्षा ऐन 2080 को मस्यौदामा रहेका शिक्षक र शिक्षक कर्मचारी विरोधी प्रबन्धकहरू परिवर्तन गरी यसलाई शिक्षा तथा शिक्षक कर्मचारी मन्त्री बनाउनु पर्ने माग गर्दै हिजो आइतबारबाट देशव्यापी रूपमा आन्दोलन थालिएको नेपाल राष्ट्रिय शिक्षक संगठन सिद्धिचरण नगरपालिकाका अध्यक्ष बद्री प्रसाद धमालाले जानकारी दिनुभएको छ। शिक्षकहरूका पेसागत संस्थाहरूसँग विगतमा सरकारले गरेका सहमतिहरू कार्यान्वयन गराउन माग गर्दै शिक्षकहरू देशभरबाट एकैसाथ आन्दोलित भइरहनु भएको छ। नेकपा एमाले र नेपाली कांग्रेसले सदन कब्जा गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विरोध जनाएको छ। नेकपा एमालेको अवरोधको कारण प्रतिनिधि सभा बैठक स्थगित भएपछि संसद भवन बानेश्वरमा पत्रकारसित कुराकानी गर्दै रासोपाका सभापति रवि लामिछानेले सभामुखको कार्यशैलीप्रति पनि प्रश्न उठाउनु भएको छ। उहाँले सदन हाइज्याक भएको आरोप लगाउनु भएको छ। संसद हाइज्याक भयो, हाइज्याक गर्न पाइँदैन। सभामुख देवराज घिमिरेप्रति लक्षित गर्दै लामिछानेले भने, दल छाडेर सदन छिरेपछि त्यो सम्मानित कुर्सीमा बसेपछि दलको बन्न पाइँदैन। आफूसँग केही सूचना भएको र ती सूचना संसदमा रेकर्ड गराउन चाहेको, तर सभामुखले त्यो अवसर नदिएको रवि लामिछानेले बताउनु भएको छ।
यसरी मिलिजुली संसदलाई बन्दी बनाए जसरी चाहिँ बोल्न चाहेका मान्छेहरूलाई बोल्न दिने, आफूले बोल्न सुन्न चाहेको मान्छे कुरा सुनिसकेपछि अनि जबरजस्त अब बन्द गर ल गर तिमीहरू भनेर एउटा कुनै कोठाभित्र कसैले बसेर प्लान गरेर अब तँ यो गर्नु, तँ यो गर्नु, तैँले यसो गर्नु उसो गर्नु, म यसो गरिदिन्छु भनेर भनिएको कुराको गन्ध आयो यो सदनमा। त्यस्तो किसिमको क्रियाकलाप भएको हुनाले हामी यसको घोर विरोध गर्न चाहन्छौँ। सभामुख, सम्माननीय सभामुखको क्रियाकलाप या यो सचिवालय यो जुन क्रियाकलाप देखियो यो अत्यन्तै सदन हाइज्याक भएकै हो। सदनलाई हाइज्याक गरियो। छलफल गर्ने ठाउँ कहाँ दिनुभएको छ र उहाँले कहाँ दिनुभएको छ र? एउटा प्रक्रिया नटुङ्गिँदै बोल्दा बोल्दै अर्को प्रक्रियामा क्रस गरेर जानु भनेको के का लागि हो?
भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी लोभ देखाएर रकम ठगी गरेको घटनामा थप 18 जना पीडित प्रहरीको सम्पर्कमा आएका छन्। उनीहरूले प्रहरीमा ज्वारी दिँदै झण्डै 2 करोड ठगी भएको बताएका छन्। सानो भण्डारी, केशव दुलाल समेतको संयुक्त मिलेमतोमा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोर्खा, ललितपुर, चितवन, काठमाडौँ लगायतका जिल्लाहरूका 18 जना पीडितहरू न्याय माग्दै प्रहरीमा आएका हुन्। उनीहरूले करिब 1,85,92,000 भन्दा बढी ठगी गरेको भनी 3वटा छुट्टा छुट्टै किटानी जारी दिएको प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उक्त सकल जाहेरी दरखास्त लगायतका कागजातहरू आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकुमा पठाइएको कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। उक्त प्रकरणमा पूर्व मन्त्री बालकृष्ण खाँड, टोपबहादुर राईमाझी तथा बहालवाला सचिव निलम्बित टेकनारायण पाण्डे सहितका 30 जना विरुद्ध सांगठिक अपराध कृत्य लगायतका 5 कसुरमा अदालतमा मुद्दा दायर भएको छ। उनीहरू हाल पूर्वपक्षको लागि थुनामा रहेका छन्। उपराष्ट्रपति राम सायक प्रसाद यादव जनवादी गणतन्त्र चीनको सत्ताव्यापी भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री, परराष्ट्र मन्त्री, सुरक्षा निकायका प्रमुख, नेपालका लागि चिनिया राजदूत, उच्च सरकारी अधिकारी लगायतले विदाई गर्नुभएको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 सानो ठेमी भक्तपुरबाट 2080 सालको कक्षा 12 को परीक्षाफल सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका सहसचिव एवं प्रवक्ता गंगबहादुर अर्यालले परीक्षाफल प्रकाशनको लागि अन्तिम तयारी भइरहेको जानकारी दिनुभएको छ। परीक्षाफल नेपाल टेलिकमले आइभीआर, एसएमएस र वेबसाइट मार्फत परीक्षाफल प्राप्त गर्न सकिने जानकारी दिएको छ। कोशी प्रदेशको प्रदेशसभा बैठक भदौ 1 गतेको लागि आह्वान गरिएको छ। असार 15 गतेदेखि स्थगित रहेको प्रदेशसभा भदौ 1 गते शुक्रबार दिनको 1 बजे आह्वान गरिएको प्रदेशसभा सचिवालयले सूचना मार्फत जानकारी गराएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सुन प्रकरणमा नेपाली नेकपा माओवादी केन्द्रका नेतामाथि पनि छानबिन गर्नुपर्ने बताउनु भएको छ। आइतबार बसेको संसदीय दलको बैठकमा महामन्त्री थापाले 1 क्विन्टल सुन प्रकरणमा नाम जोडिएका माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरामाथि पनि छानबिन गर्नुपर्ने बताउनु भएको छ। सुन तस्करीमा महराको छोराको पनि संलग्नता भएको कुरा निरन्तर आइरहेको छ। सीआईबीले समेत आफ्नो प्रतिवेदनमा उल्लेख गरिसकेको अवस्थामा छानबिन गर्ने आँट समेत गरेको छैन। उनले भने, माओवादी केन्द्रका नेताहरूले पार्टीको बैठकबाट प्रश्न पारिरहेको बताउँदै सीआईबीबाट छानबिन गर्नुपर्ने महामन्त्री थापाले बताउनु भएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टीको नेता भए पनि कारबाही गरिनुपर्ने माग राख्नु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कर तिरेर नेपालमा सुन आयात गर्न दिनुपर्ने बताउनु भएको छ। आज सोमबार कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै देउवाले सुन तस्करी नियन्त्रणको लागि कर तिरेर सुन ल्याउन पाउने व्यवस्था गरिनुपर्ने बताउनु भएको छ। सांसद प्रदीप पौडेलका अनुसार बैठकमा सभापति देउवाले अध्यागमन खुल्ला गरेर कर लगाएर कानूनी रूपमा सुन ल्याउन दिनुपर्ने बताएका छन्। सरकारले निर्माण व्यवसायको बाँकी सबै रकम भुक्तानी गर्ने प्रतिबद्धता जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्दोलनरत निर्माण व्यवसायीहरूसँगको छलफलमा सरकारले गर्नुपर्ने गरी सिर्जना भएको दायित्वको भुक्तानी गर्ने बताउनु भएको हो। मन्त्रालयमा बिल पुगेको 15 दिनमा सबै रकम भुक्तानी गर्न तयार रहेको बताउँदै उहाँले बिल नबनेका विषयमा अर्थ मन्त्रालयले केही गर्न नसक्ने बताउनु भएको छ। कुनै ठेक्काको बाँकी रहेको काम अघि बढ्न नसक्ने अवस्था देखिए सरकारले त्यस्ता आयोजनाको ठेक्का तोड्ने अर्थमन्त्री महतले बताउनु भएको छ। सरकारलाई अनावश्यक दायित्व सिर्जना हुने गरी अब आयोजनाको समय थप नगर्ने, बरु हालसम्म भएको कामको भुक्तानी गरेर ठेक्का तोड्ने पनि अर्थमन्त्री महतले बताउनु भएको छ। मौसम पूर्वानुमान महाशाखाले वर्षा अझै केही दिन पानी पर्ने जनाएको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले आज र भोलि मनसुनी वर्षा जारी रहने जानकारी दिनुभएको छ। लगातार पानी पर्दा नदीमा पानीको बहाव बढ्ने भएकोले नदी किनार क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। कोशी, नारायणी, कर्णाली, बबाई लगायत नदीको जलसतह सतर्कता तह आसपास पुगेकोले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। गएको वैशाख यता डेंगी संक्रमणका कारण धरानमा 11 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 10 देखि 84 वर्षका व्यक्ति रहेको धरान उपमहानगरपालिकाले जनाएको छ। मृतक 1 जना उदयपुरका र 10 जना धरानकै रहेको उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले जानकारी दिनुभएको छ। उहाँका अनुसार हिजोसम्म 10,218 जनामा डेंगी संक्रमण देखिएको छ। परीक्षण गरिएको मध्ये 71% डेंगी संक्रमण पुष्टि भएको उहाँले जानकारी दिनुभएको छ। अस्पतालमा मात्र बिरामीको चाप थेक्न नसकिएपछि बिरामीलाई वडा कार्यालय, सभागृह र उद्योग वाणिज्य संघमा राखेर उपचार गराइरहेको मेहताले जानकारी दिनुभएको छ। हामीसँग अन्तर्राष्ट्रियसँगै खेल खबरहरू बाँकी नै छ। हलेसी खबर सुन्दै रहनुहोला।
आफ्ना बालबालिकालाई उचित समय दिने र उनीहरूसँग घुलमिल हुने बानी बसालौं।
उनीहरूसँग प्रविधिले ल्याएको सकारात्मक एवं नकारात्मक प्रभावहरूबारे छलफल गरौँ।
बालबालिकालाई उचित शिक्षा, संस्कार र समय दिने हामी अभिभावकको दायित्व हो।
उनीहरूलाई सही र गलत छुट्याउने क्षमता विकासमा हाम्रो मद्दत आवश्यक पर्छ।
बालबालिकाको जिज्ञासु स्वभावलाई झर्केर होइन, सकारात्मक सोचका साथ समय दिएर सम्बोधन गरौँ।
माया र सद्भावले मात्र बालबालिकालाई सकारात्मक बनाउन सकिन्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
न पक्ष न त विपक्ष, हामी रहन्छौँ सधैँ निष्पक्ष। यो हो हलेसी खबर।
विश्रामपछि स्वागत छ। अब बाँकी हलेसी खबर। विदेशको खबर। भारतमा अविरल वर्षाको कारण आएको बाढी र पहिरोमा परी कम्तीमा 24 जनाको मृत्यु भएको छ। मृतकमध्ये 9 जनाको मन्दिर भत्किँदा मृत्यु भएको छ भने दर्जनौं बेपत्ता भएको अधिकारीहरूले सोमबार जानकारी दिएका छन्। केही दिनदेखिको मुसलधारे वर्षाको कारण उत्तरी राज्य उत्तराखण्ड र हिमाचल प्रदेशमा सवारी साधन बगाएको छ। भवन र पुलहरू भत्किएका छन्। बाढी र पहिरो सामान्य कुरा हो। यसले भारतको जोखिमपूर्ण मनसुनको मौसममा व्यापक विनाश निम्ताएको छ। विशेषज्ञहरूका अनुसार जलवायु परिवर्तनले यसको आवृत्ति र गम्भीरता बढाइरहेको छ। सबैभन्दा बढी प्रभावित राज्य हिमाचल प्रदेशका मुख्यमन्त्री सुखविन्दर सिंह सुखुले पछिल्लो 24 घण्टामा कम्तीमा 16 जनाको मृत्यु भएको पुष्टि गर्नुभएको छ। बंगलादेशमा 24 घण्टाको अवधिमा थप 11 जनाको डेंगूका कारण मृत्यु भएको पुष्टि भएको छ। यो सँगै यस वर्ष डेंगू संक्रमणका कारण मृत्यु हुनेको संख्या 398 पुगेको स्वास्थ्य सेवा महानिर्देशनालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको महानिर्देशनालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा दैनिक 2905 जनामा डेंगूको संक्रमण देखिएको र जनवरी यता डेंगूका संक्रमितको संख्या 85,411 पुगेको देखाएको छ। एरी, गुलसन झा, आरिफ शेख, आसिफ शेख, सोमपाल कामी, प्रतीश जेसी, किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद, श्याम ढकाल रहनु भएको छ। प्रतियोगिता आउँदो भदौ 13 गतेबाट सुरु हुँदैछ। नेपालले पहिलो खेल भदौ 13 गते नै पाकिस्तानसँग खेल्ने भएको छ। नेपाल, भारत र पाकिस्तान रहेको समूह एमा छ। एसिया कप अघि नेपाली टोलीले पाकिस्तानमा एक साता प्रशिक्षण र अभ्यास खेलहरू खेल्ने क्यानले जनाएको छ। यिनै प्रसङ्गहरूसँगै हलेसी खबरको समय सकिन्छ, तर बिदा हुनु अघि अहिलेसम्मका मुख्य मुख्य खबर पुनः एकपटक। कक्षा 12 को परीक्षा फल प्रकाशनको अन्तिम तयारीमा बिल आएको 15 दिनभित्रै सबै दायित्व भुक्तानी गरिने अर्थमन्त्रीको महतको भनाई। काङ्ग्रेस बैठकमा गृहमन्त्रीको राजीनामा सुनिल शर्माले मागे। ओखलढुङ्गाका 8वटै स्थानीय तहमा शिक्षकहरूले धरना सहित ज्ञापन पत्र बुझाए। जिल्ला अस्पताल फाप्लु न्यूनतम सेवा मापदण्डमा कोशी प्रदेशकै दोस्रो स्थानमा। ओखलढुङ्गा जिल्लामा आँखा जाँच गर्नेको संख्या बढ्न थाल्यो। एमालेको अवरोधले आज पनि संसद चलेन। अर्को बैठक भदौ 3 गतेको लागि बोलाइयो। भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी रकम ठगी गरेको घटनामा थप 3 जना पक्राउ। तस्करी रोक्न कर तिरेर सुन ल्याउन दिनुपर्ने सभापति देउवाको भनाई। सुन प्रकरणमा पूर्व सभामुख महरामाथि पनि छानबिन गर्नुपर्ने गगन थापाको माग। बंगलादेशमा डेंगूबाट मृत्यु हुनेको संख्या 400 नाघ्यो, संक्रमितको संख्या 85,000 भन्दा बढी। र एसिया कप क्रिकेटको लागि 17 सदस्यीय टोली घोषणा।
हवस् त, यिनै खबरहरूसँगै अहिलेलाई भने साँझ 7 बजेको हलेसी खबर सकियो। हामी भोलि बिहान 7 बजे अर्को हलेसी खबरको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि प्राविधिक सहकर्मी सुजन खत्रीसँगै म सुनिल श्रेष्ठ पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।